बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्दै ह्याप्पी गुड मर्निङ सबैमा। तर यहाँ त हिमाल देख्दैन, अहिले चाहिँ पहाडहरू हिमाल जस्तै छन् है, हिमाल जस्तै भइरहेको छन् हिउँले। यो भर्खर उठ्दैछु म चाहिँ हो, किनभने अहिले चाहिँ बिहानको 7:40 भइसक्यो। म चाहिँ गलेको छु नि त, हिजो चाहिँ गलेको छु। बिहान 6 बजे हिँडेर बेलुका 9 बजेतिर आइपुगेको थियो घरमा। त्यही भएर गलेर आज चाहिँ काम छैन। त्यही भएर म चाहिँ सोच्दैछु कि मकैको पिठो लिनु जानु पर्यो, अनि त्योसँग त्यसको ढिँडो बनाएर खानु पर्यो के। हजुरहरू को कोले अस्ति मकैको पिठोको ढिँडो खाइराखेको थियो। अब अरूले जे गर्यो त्यही गर्ने हो नि त। म त पाङ्रा ल्याएर खाएको, मिठै भएन, पाङ्रा त्यत्तिकै छ, फ्रिजभित्र छ, अझै बनाउनै बाँकी छ। कुन दिन मुड चलेको बेला बनाउँछु। अनि अब चाहिँ म उठेर मकैको पिठो लिनु जान्छु है त। छनु त छ, थोरै छ यहाँ। मोमोहरू बनाउँदा मेरो सासु आमाले मोमोहरू बनाउनुहुन्छ नि त मकैको, अनि केक च्याक्क के के किमा बनाइहाल्यो, हतार डल्लाइहाल्छ के मकैको मोमो। उहाँलाई चाहिँ एकदम मनपर्छ नि त मकैको मोमो, त्यही भएर। अनलाइनमा कोदोको पिठो माग्नु भनेको बिर्सिहाल्छु जहिले। ल त म चाहिँ अब चाहिँ उठ्छु ल, उठेर जान्छु मकैको पिठो लिनु है त।
गुड मर्निङ एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म चाहिँ अहिले बजार हिँडेको भन्दा पनि पसल हिँडेको, कता कता हिँडेको। दिन चाहिँ यस्तो छ है, हल्का हिउँ झर्दैछ, देखिँदैन तर हल्का मसिनो झरी छिटाउन थाल्छ नि, हो त्यस्तै हिउँ झर्दैछ। सायद हिउँ आउँछ होला। हिउँहरू चाहिँ सबै सोरसार पारेर यस्तो गरेको छन् कुनै जग्गाको, कुनै जग्गा चाहिँ नसोरी त्यतिकै। यस्तो छ है हिउँले। म एउटा कुरा देखाउँछु ल। एउटा कुरा भनेको चाहिँ के भने नि, यो हरियो बक्सा छ नि, यो हरियो बक्सामा चाहिँ सानो भएको लुगा, मन नपराएको लुगा राम्रै छ भने हैन, धेरै भएको लुगाहरू चाहिँ यो भित्र लगाइदिइराख्छन् क्या, यो भित्र लगाइदिइराख्नु। अनि यहाँ चाहिँ मान्छे आएर लग्छ, मान्छे आएर लगेर चाहिँ अब त्यस्तै बेच्नु मन लाग्नेले बेच्नु लग्छ होइन, बेच्नु मन नलाग्नेले चाहिँ पोका पारेर ल्याएर यहाँ लगाइदिइराख्छन्। यहाँबाट चाहिँ मान्छेले लग्छ, फोहोरमा फोहोरतिर पनि राख्नु त राख्छन्, तर बाहिर अलग्गै राखिराख्छन्। तर स्पेसल्ली यो चाहिँ त्यस्तो लुगाहरू राख्ने बक्सा बनाइदिएको है गाइजहरू। अनि त्यो धेरै भएको लुगा, सानो भएको लुगा, मन नपरेको लुगाहरू चाहिँ ल्याएर जम्मा गरेर यहाँ लगाइदिइराख्नु। अनि मान्छेले लग्छ, लगेर चाहिँ हाम्रो नेपालतिर, इन्डिया, बङ्गलादेश होला, पाकिस्तान, म्यानमार, अलिक बाक्लो लुगा चाहिँ, अनि पातलोहरू चाहिँ अफ्रिकी देश रे। पातलोहरू चाहिँ किनभने गर्मी हुन्छ नि त अफ्रिकी देशमा, त्यता लग्छन् रे है त मेरो हजुरहरू। त्यो हरियो बक्सा जग्गा जग्गामा हुन्छ त्यो पनि। Hello hi, गुड मर्निङ, नमस्ते, शुभ बिहानी, जाउ साङहाउ। म चाहिँ अहिले चाहिँ यसै हल्लिँदै तल अलिकति ढिँडो खानुलाई मकैको पिठो लिनु जानु पर्यो भनेर चाहिँ हिँडेको है। अब कहाँ पुग्छु, बिहानको बजारतिर पुग्छु कि अल्छी लागेन भने ल जाम ल। म चाहिँ अहिले यहाँ आइपुगेको छु, हल्लिँदै जाँदैछु।
म चाहिँ अहिले चाहिँ आइपुगेँ बिहानको बजारतिर, तर बाटो त्यो बिहानको बजार पस्नेनिर चाहिँ यस्तो सामानहरू कस्तो राम्रो राम्रो घरभित्र चाहिने क्या, किचनमा चाहिने सामानहरू राखिराखेको रहेछ। त्यही भएर किनौँ कि किनौँ कि जस्तो लाग्यो, फेरि घरमा पनि छ। अनि हे राम्रो देख्यो किनिहाल्यो, के किन्नु भनेर मैले चाहिँ किनिनँ, हेर्दै मात्रै छु है। यो पानीमा पकाएको मोमो तार्नु सजिलो हुन्छ नि यसले होइन। हाम्रो चाहिँ उसको बिट चाहिँ निस्क्यो क्या, बिट निस्केर ठुटेछ, त्यस्तैले तारिराखेको छ भनेर चाहिँ किनौँ कि भने फेरि अनि अनलाइनमा हेर्दा अनलाइन पनि राम्रो राम्रो देख्छ कि, अनि के गरौँ भयो कि, त्यही भएर म चाहिँ किनिनँ। खाँचै भए त किन्दा हुन्थ्यो, तर मैले चाहिँ किनिनँ है, किन्दिनँ, यस्तै हेर्दैछु मात्र हो। यहाँ चाहिँ उ त्यो खाने सिन्काहरू यहाँ जहिले राख्छ, तर म चाहिँ आज मात्र हेरेको, किनभने त्यो मोमो छान्ने मोमो निकाल्ने जाली देखि पठाएँ कि। अनि यसमा केही राख्नुहुन्छ भाँडामा। अनि यहाँ यो राम्रो राम्रो के, अनि एउटा प्लेट थियो त्यहाँ, प्लेट छ, त्यो प्लेट चाहिँ किनौँ कि जस्तो लाग्यो, किनिनँ प्लेट पनि। ए हुँदा हुँदै के किनिराख्नु अर्को अर्को जस्तो लाग्यो कि, जुन देख्यो त्यही जुन नै राम्रो, घाम देख्यो घाम राम्रो भने जस्तै सबै राम्रो राम्रो लाग्छ है। यस्तोमा खानाहरू तताउने गर्छ कि यो चिनियाहरूले चाहिँ, आइडिया राम्रो रहेछ हौ खानाहरू तताउने। म त पहिला थाहै थिएन त्यो मोमोको भाँडाभित्र खाना तताउँदा राम्रो हुन्छ भन्ने। खाना तताउने है, त्यो ओभनमा चाहिँ सुकी पठाउँछ नि त ब्रेडहरू रोटीहरू त मैले त कति सुकाइदिएको छु, कुत्रुक कुत्रुक हुने बनाइदिएको छु ब्रेडहरू तताउनुले के ओभनमा कक्रक्क पारिदिँदो रहेछ। यस्तो मोमो पकाउने भाँडाभित्र स्टिमरभित्र लगायो भने चाहिँ नरम हुन्छ, तातिन्छ है। सस्तो सस्तो पनि राम्रो राम्रो पनि छ। यही सामानहरू फेरि नेपालतिर पुग्यो भने कम्ता महँगो भन्दैन है। गाह्रो छ हौ, के गर्नु।
म अहिले चाहिँ बजारभित्र छिरेँ नि त, यहाँतिर पुरै बजार राख्छ नि है। अहिले चाहिँ चिसोले त्यति मान्छे नआएको क्या, व्यापार नलागेको, नत्र त यहाँभरि मान्छे व्यापार राख्छ। चिसोले यता यता चाहिँ यसरी प्लास्टिकले बारेर प्लास्टिकभित्र व्यापार। चिसो छ नि त। पानी हाँसको, घाँटी लामो हुने हाँसको, कुखुराको अन्डा। म च्याउ देखाउँछु ल, च्याउ यहाँ हेर्नुहोस् न, यहाँ
微信收款8.4 元。
थरी थरीको च्याउ क्या। यो चाहिँ सीताके कस्तो राम्रो है, तर यो त मिठो, म त मिठो लागेन यो त, यो च्याउ त। माथि हिउँ जमेको हेर्नु न, ऊ हिउँले धुरीलाई त यस्तो बनाइदिएछ हिउँले त।
म त साग खोजेको किम्ची साग तल 2-3 ठाउँमा देखेँ, मान्छे प्याक। अचारहरू हेर्नु न, यो कस्तो राम्रोसँग बनायो क्या। यो चाहिँ किम्ची है, किम्ची किरा।
先干的会员。
महँगो महँगो। यता चाहिँ आमामा भिड हेर्नुहोस् न यहाँ।
采用嘎嘎响，随便挑随便选，怎么扒了不接。
ए
嘎嘎响，随便挑随便选，怎么扒 了 不接。
अर्को साल त म पनि जान्छु एक कोरो।
回收智能手机，回收二手机。
अब त चिने नि त होइन, च्याउ सिद्धिन्छ कि किरा टिप्नु जाने हो अर्को साल त म पनि। म चाहिँ आइपुगेँ मकैको पिठोमा है। कुन लाने छानी छानी छ। म चाहिँ अलिक खस्रै लग्छु, यो लग्छु म। यिनीहरू चाहिँ मैदा नै छ। च्याक्ला पनि छानी छानी, कस्तो खाले च्याक्ला लग्ने है। छानी छानी छ च्याक्ला पनि। यो सेतो मकै, यो चाहिँ उसिनेर बनाएको हो कि यस्तो के हो? यो चाहिँ उसिनेर बनाएको हो कि मकैकै खल्पी बनाउने कि यो के हो गाइसहरू? चामल नै होइन त, यता छ थरी थरीको झन् कालो हरियो चामलहरू छ त्यता। यो चाहिँ उसो है, के भन्छ, लोटस कमलको फुलको के पो भन्छ नि त्यो, के फ्लावर भन्छ नि, तरकारीतिर हाल्छ नि, कर्नफ्लावर भन्छ नि, हो त्यस्तो के, तर कमलको फुलको। यिनीहरू के हो योहरू? यो त दालको हो कि के हो है? यो के हो? म त चिन्दिनँ त सबै। झन् उता धेरै छ, तर मेरो चाहिँ यहाँ पोका छ क्या, पोका थियो र म चाहिँ सर्रासर यहाँ आएँ। यहाँ आएर चाहिँ भिडियो बनाउनु मन लाग्यो। अब म चाहिँ उघाउँछु ल, पिठो दुईवटा हात चाहिन्छ ल त। मैले चाहिँ यहाँ रोटी बोकिराखेको छु, मकैको पिठो, यहाँ भुटेको बदाम क्या, हाम्रोतिर कान्छी बदाम कान्छी भन्छ नि, हो त्यस्तै कान्छी बदाम बोकिराखेको छु। आया हातै दुख्यो। यो सानो घरहरू छ नि, यो घरहरू यिनीहरू चाहिँ एउटा एउटा स्टोर रुम के यिनीहरू घरको। योहरू हाम्रै लटको, हाम्रै म बसेको घरसँग एउटै हो, तर यिनीहरू चाहिँ 4 तलाको मात्र हो। 4 हो कि कति हो? 1 2 3 4 5 तलाको रहेछ, 5 तलाकोहरू। अनि यिनीहरूको चाहिँ भित्र कोठा अलिक सानो सानो छ अरे के, सानो सानो भएर चाहिँ यस्तो स्टोर रुम एउटा एउटा दिएको हुँदो रहेछ यिनीहरू। हाम्रो चाहिँ छैन फेरि, हाम्रो चाहिँ 8 तलाको हो नि त माथि, अलिक ठुलो ठुलो कोठा भएकोले गर्दा रे नभएको। यिनीहरू चाहिँ 5 तलाकोहरू रहेछ, 5 तलाकोहरू, त्यही भएर यिनीहरू स्टोर रुम दिएको है। यो सानो सानोहरू चाहिँ यो स्टोर रुमको माथि पनि माछाको कार्टुनमा यत्रो यत्रो के अरे गोलभेडा बैगुन काँक्रा फलाउँछ यहाँ एउटा बुढोले। ल म चाहिँ गएर चाहिँ ढिँडो बनाएर खान्छु है त। अहिले त खाँदिनँ, भरे दिउँसो खान्छु ढिँडो बनाएर। आइया ल त मेरो हजुरहरू, मेरो भिडियो लामो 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 भइसक्यो होला, यति बोकिराखेको छु। म चाहिँ गएर ढिँडो बनाएर खान्छु, मुड चल्यो भने भिडियो बनाउँछु ढिँडो खाएको है, मेरो मुकबाङ गरेको ढिँडो मुकबाङ है त मेरो हजुर। ल त बाई बाई, यति भन्दै have a good day. म चाहिँ आइपुग्नु लाग्यो अब।